प्रतिवेदनले सहकारी अपचलनमा, सहकारीमा डिपोजिट गर्ने, पैसा ल्याउने, त्यहाँबाट पैसा अनधिकृत रूपमा ल्याउने, खाता खोल्ने, कुनै ऋण लिने, कुनै पनि क्रियाकलापमा मेरो सहभागिता छैन। यदि भइदिएको भए यो अर्कै हुन्थ्यो भनेर भनिसकेको कुरा, रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। विभिन्न अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको छ होला, विभिन्न प्रतिवेदनले नै त्यसलाई स्पष्ट पारिसकेको छ। त्यसमा पनि स्पष्टता छैन भने चाहिँ यो कार्यक्रम सकिएपछि कति घन्टा फेरि बस्ने हो, तपाईँ र म या अरू सरकार जसलाई बाँकी छ उहाँहरूसँग म फेरि पनि बस्न तयार छु। बैंकैबाट आएको हुनाले त्यो बैंक टु बैंक आएको कुरामा धेरै चासो चर्चा दैनानुदिन दैनिकी रूपमा गर्न सकिने कुरा होइन र त्यो स्रोत कम्पनीमा कुन माध्यमबाट आएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा र कम्पनी रजिस्ट्रार कार्यालयलाई त्यसको रिपोर्ट बुझाउने गरी आएको चिज भनेको सञ्चालकको व्यक्तिगत लोनका रूपमा आएको छोडेर म राजनीतिमा आएर चुनाव जितेर अगाडि बढेर गर्दै आउँदा त्यसमा विषयहरू निस्किएर अनुसन्धान गर्दै गर्दै सिङ्गो राज्य लागेर हेर्दाखेरि है त्यो पैसा त सहकारीबाटै विभिन्न माध्यमबाट ल्याइएको रहेछ भन्ने कुरा जानकारी आयो। आफू भएका बेलामा त्यसरी आएको पैसामा यदि मेरो संलग्नता, त्यसको अपचलन या कुनै पनि किसिममा त्यसमा मेरो सहभागिता संलग्नता रहेछ भने त्यस अनुसारको कुनै पनि कानुनी दायित्व निर्वाह गर्न, कारवाहीको भागीदार हुन म तयार छु भनेर मैले यो दर्जनौँ पटक भनेको छु, फेरि एकपटक भनेको छु, फेरि एकपटक प्रतिवेदनले र त्योभन्दा अगाडि धेरै ठाउँमा भएको अनुसन्धानले, एक ठाउँमा होइन धेरै ठाउँमा भएको अनुसन्धानले, त्यो अनुसन्धानबाट मुद्दा अदालतमै पुगेको कारणले कयौँ प्रतिवादीहरू बनाइए, ती कसैको बयान कहीँ पनि उपस्थित नभएको र एकैपटक सरकार परिवर्तन भएपछि म गृहमन्त्री भइसकेपछि एउटा विषयलाई लिएर एउटा ठाडो उजुरीमा चाहिँ बहस चलेपछि पनि त्यत्रो राज्य लागेर खोजेको होइन र।
हामीले यति बेला रवि लामिछानेका पार्टीलाई देशको निकै राम्रा अनुशासित सँगसँगै देश परिवर्तनको लागि जिम्मेवारी पार्टी भनेर चिनेका थियौँ। तर हिजो संसद बैठकमा उहाँहरूले जुन बहिष्कार गर्नुभयो, बहिष्कार गरेको लगत्तै फेरि प्रवेश गर्नुभयो, यो घटनाक्रमले रासपा पनि पुराना दलबाट चोखो छैनन् भन्ने कुरा तपाईँले स्वीकार्नुहुन्छ?
मूलत तपाईँले अहम प्रश्न ल्याउनु भयो, किन भन्दाखेरि नेपालको राजनैतिक चाहिँ भनौँ धरातलमा राजनीतिक परिस्थितिमा देश न परिष्कृत हुन सक्यो न विकासशील हुन सक्यो। देश सदैव चाहिँ के भन्दा आर्थिक मन्दी, अभाव, तनाव, छटपटाट, गरिबी होइन, यावत कुरामा देशका जनताहरू प्रताडित भए, युवाहरू रुँदै रुँदै करोडौँको सङ्ख्यामा देश छोड्न बाध्य भए। यहाँ चाहिँ वृद्धाश्रमको रूपमा देश चाहिँ भनौँ थला पर्यो। यहाँ चाहिँ एउटा लास परेपछि उठाउनको लागि पनि 2-4 दिन कुर्नुपर्ने अवस्था भयो। नारीहरूले चाहिँ लास बोकेर घाटमा लाने अवस्था भयो भने देश र दुनियाँको लागि यो राजनीति के कस्तो राजनीति हो, यति खालको गन्दकीयुक्त राजनीतिले के देश बन्ला भन्ने अवस्थामा पुगेर वाक्क दिक्क भएका, पटक पटक परीक्षण भएका, पटक पटक असफल भएका, पटक पटक देशलाई ठगेका, पटक पटक देशलाई लुटेका, पटक पटक चाहिँ आफ्नो विरासतलाई सुरक्षित राख्न साम दाम दण्ड भेद प्रयोग गरेर जनतालाई ढाल बनाएर विरासतमा पुगेका नेतृत्वहरूले देशलाई केही गर्न सकेन। त्यसैले अब गर्ने कसले भन्दा रवि जस्ता मान्छेहरूले गर्छन् भनेर यो वितृष्णा र आक्रोशको उपजमा रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता युवा नेतृत्वहरूलाई देशका जनताहरूले सम्मान गरे। सम्मान गरे पश्चात के भयो त भन्दा रवि लामिछाने ज्यूलाई जनताले कुन रूपमा म्यान्डेट दिएका हुन्, उहाँ चुक्नुभयो। किन चुक्नुभयो भन्दा तपाईँलाई दुधै पटक चाहिने जिताएर पठाएर तपाईँले केवल यी भ्रष्टाचारीहरू, दुराचारीहरू, राष्ट्रघातीहरू, सहकारी ठगहरू र यी चाहिँ भनौँ के भन्दा विखण्डनकारीहरू, लम्पसारवादीहरूलाई तह लगाएर तपाईँले सदनमा गएर प्रमुख प्रतिपक्षमा बसेर सारा चाहिँ घटनाको पर्दाफास गरेर देशलाई चाहिँ के भन्दा एकदम मल जल दिएर भ्रष्टाचार मुक्त समाजको निर्माण र यसमा कुनै पनि काण्डमा चाहिँ लम्पसार परेका संलग्न रहेका व्यक्तिहरूलाई कानुनी कटघरमा ल्याएर प्रतिपक्षको अहम भूमिका खेल्नुहोस् भनेर जनताले मेन्डेट दिएर पठाएको रवि
हो। यही प्रश्न तपाईँलाई, यसरी हामीले तपाईँले जुन खालको जोससहित, जुन खालको एउटा सङ्कल्पसहित त्यसलाई पठाउनु भएको थियो, तर ती व्यक्तिबाट तपाईँले सोचेको जस्तो, मैले सोचेको जस्तो र हिजो मतदाताले सोचेको जस्तो कुनै पनि उहाँहरूले प्रमाण निकाल्न सक्नु भएन। प्रमाण केवल निकाल्नुभयो त टेबल ठोक्ने र आफ्नो लागि मरिहत्ते गरेर सत्तामै जाने, यो प्रविधिले रासपामाथि आम जनताले भोलिको दिनमा विश्वास गर्ने बाटो के?
मूलत हेर्नुहोस्, रवि लामिछानेलाई के हुन्छ भन्दाखेरि सत्यम वद धर्मम चर भन्छ। सत्यको बाटो हिँड, धर्मको चाहिँ अनुसरण गर, नैतिकवान समाजको निर्माण गर, सिद्धान्तसहितको राजनीतिमा अगाडि बढ, होइन, दिशाविहीन र गन्तव्यविहीन राजनीतिलाई पन्छाऊ, जनता र मुलुकको हकमा चाहिँ एउटा प्रण र प्रतिष्ठा लिएर राजनैतिक इच्छा शक्तिसहित अगाडि बढ भनेर रबी लामिछानेलाई पठाएर प्रजातन्त्रको आदर्श भनेको प्रतिपक्ष बिनाको प्रजातन्त्रको मूल्य मान्यता आदर्श हुँदैन भनेर पठाएको चाहिँ रविलाई आज चाहिँ चुनाव जितिसकेपछि उनी दुधै पटक सत्तामा गए। सत्तामा गएर ती टेस्टेड भएका, जनतालाई ठगेका, भ्रष्टाचार गरेका, पटक पटक जनतामाथि कुठाराघात गरेका, नेपाल आमाको अस्मिता, राष्ट्रियता, स्वाधीनताको सवालमा पनि मौन बसेका लम्पसारवादी नेतृत्व र पटक पटक देशलाई खाएका मान्छेसँग सँगै मिलेर मैले पनि खान पाऊँ, मैले पनि भाग पाऊँ भनेर दुधै पटक चाहिँ गृहमन्त्रीको चाहिँ पदमा उहाँ लुलोभित भएर 4-4 जना 5-5 जना मन्त्री लिएर जानुभयो।
लेडेडिपी हिसाबमा।
लेणे देवी हिसाबमा उहाँलाई गृह मन्त्रालय बाहेक केही पनि चाहिएन, मलाई गृह मन्त्रालय चाहियो होइन। यहाँ त कस्तो हुन्छ, ढिपी हुन्छ कि नारी हट हुन्छ कि नारी हट, वृद्ध हट, बाल हट, तिनवटा हट। बच्चाले भनेपछि दिनै पर्छ, वृद्धले भनेपछि मान्नै पर्छ, नारीले यो गर भनेपछि मान्ने। यी हटमा उहाँको के भयो भन्दा सत्ताको हट र लोभमा यही चाहिँ के भन्दा टेस्टेड अनुहार र यी पटक पटक विरासत प्राप्त गरेकासँग सहकार्य र साझेदारी गर्नु हो। त्यही सहकार्य र साझेदारी गरेर अब पनि यसले अब के गर्छ, हाम्रो विरासत समाप्त गर्छ भनेर यो खालको चाहिँ प्रतिशोधात्मक राजनीतिबाट जुन कुरा रविले झेलिराख्नु भएको छ त्यो भन्नु पर्दैन। उहाँले गल्ती गर्नु हो, यो गल्ती चाहिँ अक्षम्य गल्ती गर्नु हो। जनताले दिएको मेन्डेट विपरीत गएर यो अवस्थाको सिर्जना आफै गर्नु हो। कर्मण्यवाधिकारास्ते मा फलेषु कदाचन, सत्य कर्म गर्नुभएको फल प्राप्त हुन्छ। जैसा करनी वैसा भरणीको हिसाबमा जनताको मेन्डेटलाई ललकारेर सत्ताको मुखी सत्ताभोगी भएर उनीहरूसँग सहकार्य गरेपछि रवि र चाहिँ के भन्दा रवि र छविमा, रवि र चाहिँ के भन्दा प्रचण्डजी, देउपाजी, शेरबहादुरजी, माकुनीजीमा के फरक रह्यो? अब यही यिनीहरूबाट के देश बन्ला? यी त सत्तामुखी रहेछन्, जनतालाई ठगेर भाषणको खेती गरेर, जनतालाई चाहिँ भाषणले नै चाहिँ मोहित पारेर, जनताको मनमा र भावनालाई खेलेर आज चाहिँ रविले चाहिँ हाम्रो देशको चाहिँ प्रधानमन्त्री हुने मेन्डेट दिएर पठाएको प्रतिपक्षमा रहेर यिनको चाहिँ के भन्दा खबरदारी गरेर चाहिँ प्रमाणसहित चाहिँ यिनलाई काल कोठरीमा जाने एउटा चाहिँ वातावरण सिर्जना गरेर भनेर पठाएको आज सत्ताकै पछि गएर चाहिँ यस्तो खालको उ गर्यो, जनतालाई धोका दियो भन्ने खालको एकातिर परिस्थिति जन्मिया छ भने हिजोकै घटना अब चाहिँ पहिलाका चाहिँ सभासदहरू मन्त्रीहरूलाई चाहिँ तत्काल निलम्बन भएन, सभामुखले निलम्बन गर्ने के फौजदारी आचार संहिता कुरो मिल्दा पनि मिल्दैन, जानकारी दिनु स्वाभाविक हो, तर निलम्बन गरे। फेरि निलम्बन गरिसकेपछि रवि र चाहिँ सभामुखको टकिङबाट चाहिँ संसदमा चाहिँ प्रवेशका कुराहरू पनि आए। अझै दुईवटा मुद्दा त उनको चाहिँ दुईवटा अदालत सहकारीको दुईवटा अदालतमा मुद्दा त जीवितै छ, म त न्यायिक चाहिँ हिरासतमा अनुसन्धानको पाटोमा अगाडि बढिरहेका छन्, त्यो एउटा पाटो छ भने अब त्यही चाहिँ विश्वप्रकाश शर्मा, गगन थापाहरूले ती चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका संसद ती भोलि प्रधानमन्त्रीको क्यान्डिडेट पनि राख्ने हुन् भन्ने मान्छेलाई दिदी बहिनी बाबु नानी भनेर पनि त्यहाँ ललकारेको कुरा पनि आयो र पछि चाहिँ अब सदनमा चाहिँ बहिष्कार गरेको कुरा पनि आयो, सभामुखजीलाई भेटेर चाहिँ के भन्दा फेरि रविलाई इन्ट्री गराउने भन्ने कुरा पनि आयो। यस्तो खालको यो चाहिँ के भन्दा यो के राजनीति भन्नुहुन्छ, यो खेलवाड हो कि राजनीति हो कि यो व्यापार हो कि यो व्यवस्था हो कि अवस्था हो कि यो परिस्थिति हो कि यो एउटा अचम्मको खेल दुनियाँमा नभएको खेल नेपालमा भइरहेको छ। म पनि नजदिकबाट यिनीहरूको चाहिँ यो खेल होइन, यो बाँदरको चाहिँ नि एक रुखबाट अर्को रुखमा चढ्छ, छर्लङ्ग हल्लन्छ पुच्छर हल्लाएर, यो के खालको बाँदरी खेल हो त्यसलाई मैले नजिकबाट हेरिरहेको अवस्था पक्कै पनि हेर्नुहोस्।
अहिले यो घटनालाई अलिकति जिम्मेवारी नभएको अदालतको कारण पनि भएको हुनसक्छ। अदालतले दोषी ठहर पनि गर्न सकेन, निर्दोष हो पनि भन्न सकेन। धरौटीमा छाड्नु भनेको न दोषी न निर्दोषी, दुवै यति बेला तुलनात्मक रूपमा एकजना व्यक्तिलाई उन्मुक्ति दिने हो। तर यही रफ्तारमा जाने हो भने रवि लामिछानेले सम्पूर्ण सम्पत्ति सकाउने र अन्त्यमा हातकडी लगाउने बाहेक विकल्प देखिन्न।
यो त हेर्नुहोस्, किन भन्दा मर्निङ सो the day भन्छ कि हेर्नुहोस्, सुरुवाती चाहिँ के भन्दा जमानीको हिसाब किताबमा, धरोटीको हिसाब किताबमा हामीले त के थाहा छौँ भन्दा रवि लामिछाने सरकारी प्रकरणमा कुनै पनि हालतमा प्रमाणजन्य अवस्थाले घेरेको देखिँदैन। उनी सरकारी चाहिँ सञ्चालक होइनन्, सदस्यता लिएका छैनन्, ऋण खाएका छैनन्, अरू एउटा मिडियामा काम गरेका हुन्, ससम्मान चाहिँ बहिर्गमन भएको अवस्था हो। सहकारी ऐनले पनि स्पष्ट परिभाषा गरेको अवस्था पनि छैन। यो प्रतिशोधात्मक राजनीतिबाट अगाडि बढेको मुद्दा देखियो। यो राजनीतिक प्रतिशोध हुनु हुँदैन, रविले चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने कुरामा न्यायालयबाट हुने, अब हाजिरी जवानीमा छोड्ने, धरोटीमा छोड्ने अथवा चाहिँ पूर्वपक्षको लागि जेल चलान गर्ने तिनवटा पाटो अग्रसर भएको अवस्थामा कास्की अदालतबाट उनलाई चाहिँ न्यायिक हिरासतको अनुसन्धानमा 65, 60 र 1 करोड गरेर 2 करोड भनौँ तपाईँको चाहिँ 2 करोड 25 लाख उनको धरौटी नै भयो। त्यसको ग्यारेन्टी चाहिँ प्रभु ब्याङ्क ग्यारेन्टी चाहिँ प्रभु ब्याङ्कले लियो होइन। त्यो पैसा कहाँबाट आयो भन्ने कुराहरू पनि गयो। प्रभु ब्याङ्कले किन रविको पैसा जिम्मा ल्याएछ भन्ने कुरा पनि समाजमा इकारो कुराहरू आए। तथापि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि रवि लामिछानेको अब यो हुटुटी चौडा राजनीतिमा आएर केही गर्छु भन्ने मेन्टालिटी नभएको त पक्कै पनि होइन। अब दुईटाबाट मान्नुहोस्, अब त्यहाँ 1 करोड भयो, अब चाहिँ अब पर्साबाट फेरि 1 करोड अथवा चाहिँ अब चितवनबाट 1 करोड गर्दा गर्दा 3-4 करोड धरोटी लिनुको अर्थ के भन्दा something there is something wrong, अनुसन्धान गर्ने पाटो छ है। अब चाहिँ नेट क्लिन चिट छैनन्, कहीँ न कहीँ कनेक्सन जोडिएको छ भनेर अदालती अनुसन्धानमा उनी सेरोफेरोमा अगाडि बढेका छन्।
मेरो प्रश्न, अदालतले किन दोषी पनि भन्न सकेन, निर्दोष पनि किन भन्न सकेन?
हो, यही यस्तो पार्ट के भयो भने दुईवटा कुरा छ। एउटै मात्रै चाहिँ अदालतको चाहिँ अनुसन्धान, एउटै मात्रै सहकारीको अनुसन्धानको पाटो होइन। उनको चाहिँ 5वटा चाहिँ सहकारी अनुसन्धानको पाटोमा जीवी छवि रविको चाहिँ अनुसन्धान लगायतका दर्जनौँ चाहिँ व्यक्तिहरूको चाहिँ संलग्नता, पैसा जम्माका कुराहरू, ट्रान्जेक्सनका कुराहरू, विदेश स्वदेशमा आएका कुराहरू, चल अचल सम्पत्तिका कुराहरू, यो विशेषतः चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरणमा केन्द्रित भएको परिस्थिति यहाँ देखिन्छ। हेर्नुहोस्, किन गोर्खा मिडिया भनेको चाहिँ अपराधी भनौँ तपाईँको चाहिँ के भन्दा साङ्गठनिक अपराधमा यो लक्षित हुँदैन, किन मिडियामा अपराधी साङ्गठनिक अपराधको चाहिँ मुद्दा परिस्थिति गर्न मिल्दैन। त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ आकर्षित भएको हुनाले र दुधैटा चाहिँ भनौँ अदालतमा उनले फेस गर्ने बाँकी भएको हुनाले यो चाहिँ तटस्थ निर्णय गर्न नसकेको। अन्तिममा यो यस्तै प्रकारले जाने हो भने रविको चाहिँ राजनैतिक भविष्यको चाहिँ केन्द्रबिन्दुमा चाहिँ के कसो होला भन्ने एउटा प्रश्न चाहिँ उब्जाएको अवस्था पक्कै पनि हेर्नुहोस् छ।
शङ्काको बाटो छ। अब अहिले अदालतले जुन खालको निर्णय गर्यो, राजसपा र रविका समर्थकले ताली बजाए, तर ताली बजाउँदै गर्दा फेरि अर्को गम्भीर प्रश्न के उठ्यो भने सञ्चालकलाई थोरै धरौटी तर आरोपित व्यक्तिलाई मात्र ठुलो रकम किन तिराइयो भन्ने अर्को प्रश्न। सम्भवतः त्यही प्रश्नलाई जवाफलाई यति बेला टेकेर हुनसक्छ रवि लामिछाने धरौटी फिर्ताको लागि फेरि उच्च अदालत पनि जानुभएको छ।
अनि यस्तो तपाईँको के छ भने मैले तपाईँलाई भने नि, एउटा प्रश्न जस्तो छ प्रहरीले अनुसन्धान गर्ने हो, पूरक जाहेरी हो, अब संसदीय समितिको प्रतिवेदन हो, प्रहरीले चाहिँ आदेशात्मक रूपमा आफ्नो काम कर्तव्य निर्वाह प्रमाण दसैँ सबै गर्यो, प्रहरीको पार्टीमा क्लियर गर्यो, प्रहरीप्रति हाम्रो सम्मान छ, कुनै क्वेसन छैन। यो that is main part of the line of the चाहिँ भनौँ न एनको कुराहरू आयो। रह्यो कुरो के त भन्दा यो पूर्वपक्षमा जाने पनि कानुनी के अरे तपाईँको चाहिँ उच्चमा जाने पनि कानुनी बाटो हो। अब त के भन्दाखेरि तपाईँको चाहिँ कास्की अदालतले रविलाई चाहिँ 65 लाखमा धरोटीमा छोडेको अवस्थामा त्यहाँको सरकारी वकिल पनि उच्चमा गएको अब यो भएन। अदालतले चाहिँ पूर्वपक्षमा जानुपर्नेलाई किन चाहिँ धरोटीमा छोड्यो भनेर उता सरकारी वकिल पनि उच्चमा गएको अवस्था छ। यतापट्टि पनि के त भन्दा रवि लामिछाने पनि मलाई अन्याय भयो, म त मेरो त संलग्नै छैन, मलाई किन यतो धरोटी लियो भनेर उनले पनि के अरे अदालतको फैसलालाई भनौँ नमान्दै उच्चमा गएर उनले पनि पुनरावेदन गरेको अवस्था छ। अब त्यसै गरी यो त के अरे उच्चमा जस्तै अब त्यहाँ कास्कीमा भयो, अब तपाईँको काठमाडौँको छ सर वकिल पनि उच्चमा जाने अवस्था हुन्छ, काठमाडौँबाट पनि रवि पनि उच्चमा जाने अवस्था हुन्छ। अब तपाईँको चाहिँ के भन्दाखेरि अब भनौँ न तपाईँको बुटोल रूपन्देहीबाट भयो, त्यहाँ पनि यही प्रक्रिया दोहोरिन सक्छ। लास्ट आवरमा जुन मुद्दा, जुन लास्ट अन्तिम चाहिँ किनारामा जाने मुद्दा हुन्छ, त्यहाँबाट निर्णायक सबै कुरालाई समेटेर निर्णायक चाहिँ के भन्दा फसेला रविको हुन्छ। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्रता पार्टी या समर्थक या तपाईँ हामी जोसुकै होस्, सबैले चाहिँ अहिले क्लिन चिट पाए, विजय गरे, अदालतले न्याय दियो, हामी चाहिँ उ गऱ्यौँ भनेर त्यो भन्नु यथार्थ कानुन परक होइन। उनी कानुनी हिरासतमा, कानुनी चाहिँ अनुसन्धानमा छन्। धरोटी लिनुको अर्थ के भन्दा there is something wrong, केही कुराहरू कनेक्सन छ, त्यसलाई जस्टिफिकेसन गर्नुपर्छ भन्ने कुराहरूले गर्दा उनले क्लिन चिट पाएका छैनन् र उनले क्लिन चिट पाउन्, देशको कार्यकारी प्रधानमन्त्री हुन्, यी चाहिँ पटक पटक सत्ता लुटेकासँग चाहिँ सहकार्य गरेर आज चाहिँ not for again, not for again, not for again, बा छोरीका बा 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 भनेर उनै चिच्याउँथे भने उही बाकै शरणमा गएर तुम शरणम गच्छामि भनेपछि यस्तो नेतृत्वको विश्वास अब जनताले कसरी गर्ने भन्ने प्रश्न पनि त जन्मिया छ। सत्य त बोल्नु पर्यो, सत्य त तितो हुन्छ। अब रविले अन्यायमा परुन्, जेल जाउन् भन्ने धारणा त होइन। कानुनले के भन्छ, कानुनी अनुसन्धानका पाटाहरू कहाँ पुगेका छन्, यसको निचोड के हो, यसको अन्तिम गन्तव्य चाहिँ अन्तिम चाहिँ निर्णायक परिस्थिति के हो, त्यो त हामीले बुझ्नु पर्यो नि भन्ने मान्यता हो।
हो, तपाईँले जुन गल्तीको कुरा गर्नुभयो, गल्तीको कुरा गर्ने हो भने सरकारको प्रतिपक्षमा रहेका राजनीतिक दल हुन्छ र राजनीतिक दलको प्रतिपक्षमा मिडिया र तपाईँहरू जस्ता सामाजिक अभियन्ता सँगै समाजका बुद्धिजीवी हुन्छ। तर तपाईँहरूमाथि एउटा आरोप के लाग्ने गरेको छ भने हिजो रवि लामिछाने सत्तामा हुँदा ताली बजाउने तपाईँहरू, तर आज रवि लामिछाने बाहिर बसेपछि रविकै खुट्टा तान्ने पनि तपाईँहरू भनेर आरोप लाग्छ नि।
तपाईँ राम्रो प्रश्न गर्नु हो। किन हुन्छ भन्दाखेरि जसले राम्रो गर्छ राम्रो गर्दासम्म उसलाई सम्मान गर्ने हो, जसले नराम्रो गर्ने अवस्था देखिन्छ भने त्यही अनुसारको हामीले विश्लेषण गर्ने हो। रवि सत्तामा गएर मैले के पाएँ, तपाईँले के पायो, समाजले के पायो, राष्ट्रले के पायो? मैले त्यो रवि गृहमन्त्री हुँदाखेरि 56को चाहिँ नि पहिले प्रहरीमा सुधार गर, सिडिओलाई चाहिँ सरुवा गर्ने, प्रहरीका हाकिमलाई सरुवा गर्ने, घुस खाने, पार्टीगत राजनीति भएको छ, सक्षम मान्छेले बढुवा पाएको छैन, एउटा सिपाही चाहिँ एउटा ठाउँमा चाहिँ भनौँ 12 वर्ष बस्नु परेको छ, 16 वर्ष हुँदा सही एउटा इन्सपेक्टर भएको छैन, या राजनीति विभेद छ, प्रहरीलाई राजनीतिभन्दा बाहिर राख, यसमा विभिन्न खालका सुधारहरू गर भनेर 1 2 3 4 1 3 पन्नाको सुझाव मैले छोरी मानेको ज्वाला सङ्ग्रौला गएर उहाँकै चाहिँ सचिवालयमा हामीले दिएको अवस्था हो। उहाँबाट हामीले कुनै पद ग्रहण गरेको अवस्था पनि होइन। हामीले कुनै केटाले राम्रो काम गर्छ भने आशीर्वाद दिनु, सुझाव दिनु, सल्लाह दिनु, आफ्नो ज्ञान, अनुभव, विज्ञता, क्षमतालाई परिस्फोटन गर्नु, त्यो शक्तिमा जसले जो गएको छ शक्तिलाई भनौँ दुरुपयोग नगर, शक्ति र पावरको चाहिँ जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हितार्थ काम गर, भ्रष्टाचारको अन्त्य गर, ठगहरूलाई कारवाही गर, बिचौलिया ठेकदार यी चाहिँ हरेक मन्त्रालयमा चाहिँ आफ्ना पार्टीका केन्द्र भर्ती बनाएर रजिस्टर खडा गरेर महिनामा सही गरेर पैसा खाने करोडौँ चाहिँ हिनामिना भएको छ, त्यसलाई बन्द गर भनेर यावत कुराहरू चाहिँ हामीले सजेसन दिएको अवस्था हो। तर हामीले कहिले खुट्टा तान्यौँ? रविलाई चाहिँ देवत्वकरण गरेर रवि नबिना यो देश बन्दैन, रवि बिना यो देश चल्दैन, रवि नै के भन्दा ब्रह्मा विष्णु महेश हो भनेर देवत्वकरण गर्नु त मिलेन। रविलाई चाहिँ भनौँ सहकारी ठगीमा त आरोप प्रत्यारोप लाग्यो, प्रहरीले अनुसन्धान पनि गर्यो, प्रमाण केही नभई हो राजनीतिक प्रतिशोध होला, यसमा चाहिँ कैलाश सूर्यका कुरा होलान्, गगन थापाका कुरा होलान्, आफ्नै पार्टीका चाहिँ सदस्यले तपाईँको चाहिँ के भन्दाखेरि नोट अफ डिसिजन गरेन, त्यही सहकार भनौँ सूर्य थापाज्यूको चाहिँ संसदीय समितिको चाहिँ प्रतिवेदनमा चाहिँ भनौँ के भन्दा रविलाई पनि कारवाही गर्नुपर्छ भन्दा उहाँकै सदस्यले सही ठोकेर गएको अवस्था हो। पार्टीभित्रै चाहिँ भनौँ के छ भन्दा अवसरवादी चरित्र जन्मिया छ, पार्टी फुट्ने जुट्ने र रविलाई ड्यामेज गर्ने तत्त्व उनले नै वरिपरि लिएर हिँडेका छन्। त्यो उनीहरूले भन्न खोजे हामीले कसैको खुट्टा तान्ने होइन, जस्तो देखिन्छ कानुनले के भन्छ, परिस्थितिले के भन्छ, उनको कर्मले के हुन्छ, अहिले देखिएका परिस्थितिले के जन्माउँछ, त्यो कुरालाई समाजलाई हामीले र चाहिँ के भन्छ सम्बन्धित व्यक्तिलाई चाहिँ के भन्दा एउटा चाहिँ ध्यान आकर्षण गर्ने मात्रै हो।
डिएसपी साहब,
हामीले पक्ष पोषण गरेर हामीले बोल्ने होइन, हामीले पक्ष पोषण गर्नु पर्दा पनि पर्दैन। कानुन छ, ऐन छ, नियम छ, विधि छ, सिस्टम छ। राजनीतिमा एकलाई ड्यामेज नगरिकन अर्को नौकासिने अन्तर्राष्ट्रिय परिस्थिति छ, त्यही परिस्थिति अनुसारको चक्रव्यूहमा रवि परेको अवस्था पक्कै पनि हेर्नुहोस्।
ए त्यसो भएपछि हिजो तपाईँहरूले जुन खालको 3 पेजको एउटा पेपर बुझाउनु भयो, त्यो पेजमा भनेका कुराहरू रवि लामिछाने गृहमन्त्री हुँदा कार्यान्वयन नभएपछि त्यो आक्रोश यति बेला पोखेर उनको खुट्टा तान्दै हुनुहुन्छ तपाईँ?
तपाईँले कुरो बुझ्नु भएन, उनले एकैपल्ट गर्ने होइन। आज देशको के भन्दा राष्ट्रको जिम्मा लिने, धरती प्रकृति र जनताको सुरक्षामा खसेको खटिएको राष्ट्रसेवकलाई यहाँ घरेलु कामदार बनाइएको छ, ड्राइभर बनाइएको छ, फुलबारीमा पानी हाल्ने बनाइएको छ, तरकारी ल्याएर बोक्ने बनाइएको छ, बच्चा बच्चीलाई स्कुल लाने बनाइएको छ। अब त्यति मात्र नभएर घरको सरसफाइ र चाहिँ भाँडा माझ्ने काम लगाइएको छ। त्यो घरेलु कामदार राख्नु हुँदैन, ती जनताको हकमा चाहिँ ल्याउनु पर्छ। पहिला यसलाई एक्सन गर्नुहोस् भनेर हामीले बनायो।
त्यो त गर्नुभएको थियो त उहाँले।
होइन, त्यो काम गरेन भनेर होइन नि त, अहिलेको परिस्थितिलाई हामीले चाहिँ विश्लेषण गरे हो नि त। गर्नु त लागेकै हो नि। प्रचण्डको पालामा रवि त गृहमन्त्री थिए, त नारायण काजी श्रेष्ठले चाहिँ देशमा केही गर्न तत्कालीन भनौँ गृहमन्त्री नारायण काजी श्रेष्ठले केही गरेका हुन्, ती सम्मान छ तिनलाई। म त सम्मान त गर्नु पऱ्यो नि राम्रो गर्नेलाई। अब रविले पनि राम्रो काम गर्छन्, गरेको गर्नेछन् भन्नेमा पनि सम्मान छ, रविप्रति विरोध त होइन। तर रहेको कुरो के भन्दा उहाँलाई के म्यान्डेट दिएर जनताले पठाएको थियो र सत्ताको लोभमा यिनीसँग सहकार्य किन गर्नु हो, त्यो तपाईँले गलत गर्नु हो भन्ने एउटा प्रश्न त रहनै रहन्छ। हेर्नुहोस्, अब हाम्रो सुझावलाई गरेर त्यो आक्रोशको कुरा होइन। उहाँलाई के थाहा छ, राजनीतिक ज्ञान छैन, उहाँ राजनीतिक परिपक्वता पनि होइन, प्रखर वक्ता हो। अब चाहिँ बुद्ध वाज बर्न इन नेपालमा चाहिँ नि टक सोबाट चाहिँ के भन्दा तपाईँ गिनिज बुकमा नाम लेखे हो, लाइभमा आएर पनि करोडौँ गिनिज बुकमा नाम लेखेकै हो, लामो हिरासतमा पनि गिनिज बुकमा नाम लेखेकै हो। अरू चाहिँ नेताहरू हुन्थ्यो भने 2 दिनमा चाहिँ भनौँ क्याबिनसहितको चाहिँ उहाँ हस्पिटलमा बिमारीको बहानामा समय बिताउँथे। उहाँले पनि इमान्दारीपूर्वक चाहिँ राज्यको चाहिँ कानुनलाई सहयोग गर्नुभएको छ। अब भगवान् चाहिँ पशुपतिनाथले पितृले उहाँलाई चाहिँ पछि मुक्ति दियोस्। न्यायमूर्तिको चाहिँ अनुसन्धानमा हुनुहुन्छ। लास्ट आवरमा चाहिँ के भन्दा न्यायालयभित्र रहेको चाहिँ भगवान रूपी चाहिँ न्यायमूर्तिले सफाइ दिन पनि सक्नुहुन्छ, अनुसन्धानको पाटो छ भने उहाँलाई खुट्टा तान्ने होइन, हामीलाई आशीर्वाद दिएर यस्ता आसेपासेबाट सतर्क रहनुहोस्, सही सल्लाहकारलाई अगाडि बढाउनुहोस्। अब तपाईँको चाहिँ आफ्नै पार्टीको चाहिँ एउटा मस्तिष्क भएको मुकुल ढकाललाई निकाल्नुभयो, उसले विरोध गर्यो। मुकुल ढकाल मस्तिष्क थियो भने मुटु त त्यो रवि लामिछाने थियो। आज घाइ भाइ फुटे गवार लुटी भए, रविले गगन र रविको त्यस्तो सम्बन्ध थियो, रवि उठ्ने ठाउँमा आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी उठाएन। आज राजनीतिक प्रतिशोधमा आज मलाई पनि जित्ने भयो भन्दा गगन थापाजीले चाहिँ राजनीतिक इस्युबाट चाहिँ लडाइँ, जुवाको लडाइँ पनि देखियो। भने यस्तो विकृत राजनीतिबाट के देश भन्छ? युवा परिष्कृत राजनीतिज्ञ हुनु पर्यो, सही तरिकाले सही गन्तव्य, सही मार्ग, अनुभव, ज्ञान, क्षमता, विज्ञता, योग्यता र तटस्थतालाई कर्म सहित अगाडि बढ्नु पर्यो भन्ने हाम्रो मान्यता हो। खुट्टा तान्ने, खुट्टा ढोग्ने अवस्था होइन, यो राजनीतिक विश्लेषण हो। राजनीतिकतामा के हुन्छ भन्दा अर्काको राजनीतिमा आफ्नो सत्ता जोगाउनको लागि, विरासत जोगाउनको लागि हत्या पनि भएका दर्जनौँ उदाहरण छन्। राजनीति चाहिँ विकृतिमय राजनीति हो। विकृतिमय राजनीतिलाई परिष्कृत गरेर देशलाई समृद्ध र विकास र जनताको आकाङ्क्षा अनुसार चल्ने एउटा नीति नै राजनीति हो।
मैले तपाईँलाई यो प्रश्न किन गरेको भने हिजो संसद बैठक बहिष्कार गर्ने भनेर जसरी माओवादी र रासपा एकजुट भए र रासपाले भित्र गएपछि जुरुक्क उठे, तर माओवादी भने उठेनन्। त्यति बेला मौन सरकारलाई समर्थन गरे। कतै रासपा चाहिँ साँच्चीकै एक्लो, सदनमा एक्लो, सडकमा एक्लो र समाजमा पनि एक्लै भएको हो कि भन्ने मेरो व्यक्तिगत महसुस।
होइन, अवस्था तपाईँको राम्रो विश्लेषण गर्नु हो। एक्लो किन भयो भन्दा पार्टीमा रहेका काँचा भने विज्ञता त भयो, कोही इन्जिनियर छन्, डाक्टर छन्, भूगर्भविद छन्, होइन, कुनै आविष्कारक छन्, धेरै चाहिँ ट्यालेन्टेड मेन्टालिटी भएका युवा युवतीहरू छन् तथा डाक्टर पनि छन्। तथापि के भन्दा आफ्नो क्षेत्रमा त ट्यालेन्ट होलान्, तर राजनैतिक क्षेत्रमा त अपरिपक्व छन्। नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास भनेको त अब खासै छैन नि त, होइन, एक डेढ वर्षको त हो। भने राजनैतिक इतिहासका पानाहरूलाई उनले पल्टाएका पनि छैनन्। अब बोलेर भाषण गरेर अब चाहिँ नि भनौँ वँगालो हालेर अबिर लाएर माला लाएर अब भाषणकै भरमा त देश चल्दैन। जनताले त परिणाममुखी विकास र उन्नति चाहेको अवस्था छ। त्यसैले के भन्दा रविले एउटा अलिकति स्ट्यान्डबाजी बढ्ता भयो भने रविका समर्थक हामी पनि हौँ, होइन, एउटा युवाले केही गर्छ भने आशीर्वाद छ भन्ने हाम्रो मान्यता पनि हो। तर तथापि के भन्दा अनर्गल रूपमा चाहिँ के भन्दा जुन जनप्रदर्शन भए, जुन अभिव्यक्ति भए, जुन कार्यकारी देशको प्रधानमन्त्रीमाथि चाहिँ विभिन्न खालका गाली गलोचका कुराहरू आए, नेपाल सरकार भनेर चाहिँ मुर्दाबादका कुराहरू आए, त्यही सरकारमा बसेर मन्त्रीसम्म भएर सुविधासम्म लिएर यही व्यवस्थालाई मानेर गएका व्यक्तिका नेतृत्वले नेपाल सरकार नै मुर्दाबादै भन्ने कुराहरू बिचमा आए। त्यसले गर्दाखेरि अपरिपक्व राजनीतिको पराकाष्ठाबाट रविको चाहिँ के भन्दा हाइट अवश्य पनि गिरेको अवस्था हो र यसमा सुधार हुनुपर्छ भन्ने हाम्रो एउटा के भन्दा दह्रो मान्यता र भनौँ खरो चाहिँ एउटा अभिव्यक्तिसहित सुझाव र चाहिँ ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
यो भन्दै गर्दा भोलिको दिनमा रासपामाथि तपाईँको आश कतिको छ? त्योभन्दा धेरै नयाँ पुस्ताले सर्वाधिक रुचाएका रवि लामिछानेको पार्टी र देशमा साँच्चीकै युवामय हुनुपर्छ भन्ने धारणा तपाईँ कतिको राख्नुहुन्छ?
मैले धारणा के भन्दा रवि वाचनसीमा छन्। रवि चाहिँ के भन्दा राजनैतिक पूर्वाग्रहीबाट होइन, राजनीतिक प्रतिशोध नभइकन अदालती प्रक्रियाबाट कानुनको बाटोबाट निर्दोष ठहरिए भने हाम्रो समर्थन रहि नै रहन्छ, बुझ्नु नि। अब हामीले चाहिँ के भन्दा वैकल्पिक रूपमा पनि अब हाम्रो हेर्नुहोस् भन्ने हाम्रो सुरक्षा भनौँ पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ, 25 लाख चाहिँ हाम्रा मान्छेहरू छन्। हामी चाहिँ नेपालका नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी होइन, तपाईँको थाइल्यान्डका प्रहरी, भारतीय सेना, ब्रिटेन, अमेरिका भनौँ विभिन्न स्वदेश तथा विदेशका 12वटा चाहिँ भनौँ पूर्व सुरक्षाकर्मी निजामती कर्मचारीको एउटा जत्था छ। अब यसले चाहिँ यिनीहरूमा अनुभव छ, ज्ञान छ, विज्ञता छ, क्षमता छ। जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि, वहाँ से पढकर पहुँचे अनुभवी भनेको experience is the best teacher भन्छ। त्यसैले अहिले अब हामीले यिनीहरूबाट चाहिँ अन्य व्यक्तिबाट कल्पना नगरेर स्वयं हामीले एउटा चाहिँ पूर्व आइजिपी सर्वेन्द्र खनालको नेतृत्वमा नयाँ एउटा पार्टी खोलेर देशलाई रूपान्तरण गर्ने, ड्यासिङ पुसिङ गरेर चाहिँ एउटा भनौँ उद्यममा तहल्का मचाएर देशका भ्रष्टाचारीलाई लखेट्ने र देशका जनतालाई चाहिँ सिरोपरि गरेर राष्ट्रलाई शिरमा राखेर अगाडि बढ्ने चाहिँ नव उदित रूपमा चाहिँ हाम्रो अनुभव, ज्ञान, क्षमता, विज्ञता, योग्यता र भनौँ न सामर्थ्यतालाई देशको चाहिँ भूमिमा सिञ्चित गरेर जनताको भाग्य र भविष्य निर्माण गर्ने, तपाईँलाई हामीलाई साथ दिनुहोस्, तपाईँलाई हामीलाई समृद्ध राष्ट्र दिन्छौँ भन्ने एउटा अभियानका साथ हामी अगाडि बढ्न लागिरहेका छौँ। यसको लागि सबैलाई आह्वान पनि गर्दछौँ। रवि भनौँ नेपाली काङ्ग्रेस जति पार्टीका व्यक्ति हुनुहुन्छ, जहाँ अपमानित हुनुभएको छ, सर्वेन्द्र खनालको नेतृत्वमा अगाडि स्वीकार गरेर देशलाई बनाउने मुद्दामा अगाडि बढ्नुहोस् भन्ने अन्तिम अनुरोध यहाँको मिडियाबाट पनि गर्न चाहेँ। यही नै कि अब देशको वैकल्पिक शक्तिबाट अब देश बन्छ भन्ने हाम्रो आशा मरिसक्यो। अब हामी आफै नै जाग्नुपर्छ, आफै नै लड्नुपर्छ। अर्काको चाहिँ पछि लागेर, अर्काको बडीगार्ड बनेर, अर्कालाई सलाम गरेर, अर्कालाई चाकरी गरेर होइन, देशको चाकरी गरेर जनताको चाकरी गर्नको लागि योग्यता, विज्ञता, क्षमता, ड्यासिङ पुसिङ भएको एउटा नेतृत्व सर्वेन्द्र खनाललाई हामीले चाहिँ मानेर अगाडि बढ्ने हामीले रणनीति अपनाएका छौँ। यो चाहिँ यसमा तपाईँहरूलाई के लाग्छ? यसमा पनि देश तथा विदेशमा रहेका व्यक्ति र नेतृत्वले हामीलाई सुझाव, ध्यानाकर्षण र आशीर्वाद दिन समेत यहाँको लोकप्रिय मिडियाद्वारा अपिल र अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्।